नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई मैले यो पुरानो हिन्दी फिल्मको एक्टर राजेश खन्नाको एउटा फोटो देखाइराखेको छु अनि अर्को पनि फोटो देखाउँछु म तपाईहरुलाई है। यो फोटो मैले किन देखाएको भने राजेश खन्ना चाहिँ जब यो फिल्म सुटिङ भयो अनि यो फिल्म संसारभरि चल्यो, यति सुपरहिट भएको थियो अरे है। त्यहाँदेखि चाहिँ हाम्रो राजेश खन्ना चाहिँ सुपरस्टार हुनुभएको थियो रहेछ। अनि मैले देखाउनु खोजेको चाहिँ के हो भने तपाईहरुले त्यहाँ याद गर्नुभएको छ कि छैन, दार्जिलिङको सुन्दरताले सिनेमा हेर्नेहरूलाई मोहित बनाएको थियो अरे त्यस समयमा। अनि यो सबैको बीचमा राजेश खन्नाले धेरैजसो अब सर्टमा चलाएको गाडीमा प्रयोग गरिएको जो नम्बर प्लेट छ, त्यो नम्बर प्लेटमा चाहिँ SKM 701 लेखेको छ, तपाईले त्यहाँ देख्नु पनि सक्नुहुन्छ। अनि यो चाहिँ सिक्किमको नम्बर थिएछ। हेर्नुहोस् त, यो गाडीहरूतिर पनि यसरी पहिला पहिला है, कति पुरानो मुभी हो यो, एउटा मिठो सम्झना हो हाम्रो सिक्किमको नम्बर प्लेट भएको गाडी अनि पुरानो यो दृश्य राजेश खन्नाको। तपाईहरुले त हेर्नु पनि भएको होला यो पिक्चर है। 1970को दशकमा स्कुलको दिनहरूमा चाहिँ यो गाडी उनको निवास नजिकै पार्क गरिएको थियो अरे, जो उहाँको नाम चाहिँ रहेछ स्वर्गीय कृष्णचन्द्र प्रधान। कृष्णचन्द्र प्रधानको स्वामित्वमा थियो अरे यो गाडी चाहिँ। अनि 1970को दशकमा चाहिँ उनको स्कुलको दिनहरूमा भनौँ है, यो गाडी चाहिँ उहाँको घरको नजिकै पार्क गरिरहेको हुन्थ्यो अरे, त्यसरी लेख्नु भएको छ है। यो चाहिँ एकदम अद्भुत दृश्य हो, खुसी पनि लाग्यो मलाई। अनि यहाँनिर यसरी तपाईले देख्न सक्नुहुन्छ, यहाँ यो मुभी चाहिँ सिक्किममा धेरै सुटिङ गरिएको रहेछ, दार्जिलिङमा पनि गरेको हो है। हामीलाई थाहा छ दार्जिलिङको दृश्यहरू पनि छ। यसरी पुरानो चिजहरू देख्नु पाउँदाखेरि खुसी लाग्छ है साथीहरू। तपाईहरुलाई मैले यो पुरानो फोटो देखाएँ। अनि अर्को छ हेर्नुहोस्, मैले तपाईहरुलाई देखाउनु खोजेको चाहिँ के हो भने हाम्रो सिक्किम वरिपरिका पुरानो सम्झनाहरू है। अनि अर्को मैले सिक्किम सिङतामको दुई तिनवटा फोटो देखाउँछु तपाईहरुलाई, हेर्नुहोस् है। यो हेर्नुहोस् त, सिक्किमको सिक्किम सिङताम भनेर चिनिने ठाउँ चाहिँ कुनै समयमा चाहिँ अब एउटा बस्ती जस्तो थियो अरे। अनि सिक्किमको छेउमा एउटा सिरुवानी भन्ने ठाउँ छ, त्यसलाई सिरुबारी पनि भन्दो रहेछ है। अनि पुरानो समयमा चाहिँ जो अहिले सिङताम छ, सिङतामभन्दा ज्यादा फेमस चाहिँ सिरुबारी थियो अरे, जो अहिले हामी सिरुवानी भन्छौँ, सिङतामकै छेउमा छ। त्यहाँनिर चाहिँ के काम हुन्थ्यो अरे भने टाढो टाढोबाट मान्छेहरू आएर के के सामानहरू लिएर आएर चाहिँ त्यहाँनिर चाहिँ सिरुसँग चाहिँ त्यो सामानहरू साट्ने काम हुन्थ्यो अरे। त्यहाँनिर त्यस्तो व्यापारहरू चल्थ्यो अरे। त्यसले गर्दाखेरि त्यस समयमा यो सिङताम भनेर अब त्यस्तो प्रचलित भएको पनि थिएन अरे। यस्तो लामो छ सिङतामको इतिहास, तपाईँले हेर्नु चाह्यो भने हेर्नु सक्नुहुन्छ है गुगलतिर गएर। यो अर्को पनि फोटो हेर्नुहोस् सिङताम बजारको। अनि ब्रिटिसको समयमा बनाएको ब्रिजहरू अब त्यस्तो आपदाहरूले अस्ति सबै बगाएर लग्यो है। तर सिक्किममा यस्तो यस्तो ठाउँहरू छ पुरानो पुरानो, अनि सिक्किमको इतिहासहरू पनि त्यति नै प्यारो प्यारो छ। अनि सिङतामको यो ब्रिज देख्नु भइरहेको छ तपाईँहरूले। यो ब्रिजको अपोजिटपट्टि चाहिँ पुरानो समयमा चाहिँ धेरै आँपको रुखहरू लगाएको थियो अरे। त्यो आँपको रुखहरू सायद हुनसक्छ यो साइड होला है, यो चाहिँ ब्याक साइड हो। अनि यताबाट क्रस गरेर यताबाट आएपछि यहाँनिर चाहिँ यसै सिङताम बजार हो होइन। यस्तो पुरानो पुरानो ठाउँहरू हेर्नु पाउँदा खुसी लाग्छ है साथीहरू। यस्तो सुन्दर सुन्दर फोटोहरू मैले आज तपाईँहरूलाई देखाएँ है, यो दुईवटा सिङताम बजारको। तपाईँहरूलाई सिङताम बजारको स्टोरीहरू हेर्नु मन छ भने भन्नुहोला, म एउटा लङ भिडियो बनाएर हजुरहरूलाई फेरि देखाउने कोसिस गर्नेछु। अनि अर्को यो हेरिहाल्नुभयो तपाईँहरूले है। अनि यो SKM लेखेको 701 लेखेको नम्बर प्लेट पनि देखाएँ मैले तपाईँहरूलाई। यस्तो सुन्दर सुन्दर फोटोहरूले चाहिँ हाम्रो मन छुन्छ साथीहरू। तपाईँहरूलाई कस्तो के लाग्यो, राम्रो लाग्यो भने साथीहरूसँग सेयर गरिदिनु होला। आउँदो दिनहरूमा फेरि यसरी नै हामी पुरानो पुरानो चिजहरू हेर्नुपर्छ है। ल हुन्छ, धन्यवाद सबैमा साथीहरू।